राजाबादी र प्रहरी बीच झडप चलाए गोली। अत्याधिक हतियार सहित नेपालि सेना उत्रियो सडकमा। रत्न पार्कबाट भ्रिकुटी मण्डपतर्फ बढ्यो समाजवादी मोर्चाको जुलुस। राष्ट्रिय सभामा आज पनि विपक्षी दलहरूको अवरोध। प्रदर्शनले संसद प्रभावित, न्यून संख्यामा संसद भवन पुगे सांसदहरू। राजावादीको प्रदर्शनमा असर ग्यास प्रहार। राजावादीको समूह बानेश्वर प्रवेश गर्न खोज्दा तनावग्रस्त। राजावादी समूहको प्रदर्शनमा पुगे विवादास्पद धर्मगुरुहरू आचार्य श्रीनिवास। राजावादीको प्रदर्शनमा धकेला धकेल। समाजवादी मोर्चाको सभामा पुगे प्रचण्ड र माधव नेपाल। निजामती विधेयकमा नासुहरूको विरुद्ध सिंहदरबारभित्रै धरना। राजावादीको प्रदर्शनमा असर ग्यास प्रहार। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक अवश्य गरिदिनु होला, साथै भिडियोलाई अन्तिमसम्म हेरी सेयर गर्न नबिर्सिनु होला। आउनु सब पुरा समाचारतर्फ लागौँ। काठमाडौँको तीन कुनेमा राजावादीको प्रदर्शनमा असर ग्यास प्रहार भएको छ। राजावादी समर्थकहरूले निषेधित क्षेत्र तोडेर तीन कुनेबाट बानेश्वरतर्फ आउन खोजेपछि धकेला धकेल भएको थियो। भिड अनियन्त्रित तरिकाले अघि बढ्न र प्रहरीमाथि जाई लागेपछि प्रहरीले असर ग्यास प्रहार गरेको हो। भिडले प्रहरीमाथि ढुङ्गामुढा पनि प्रहार गरेको छ। यसअघि प्रहरीले भिड नियन्त्रणका लागि पानीको फोहोरा प्रहार गरेको थियो। राजावादी पक्षको प्रदर्शनको नेतृत्व मेडिकल व्यवसायी दुर्गा प्रसाईले गरिरहेका छन्। यो प्रदर्शनलाई राप्रपा लगायत राजावादी दलहरूले समर्थन गरेका छन्। प्रसाई पक्षले पनि काठमाडौँको सिनामङ्गल क्षेत्र र भक्तपुर क्षेत्रबाट र्याली निकालेको छ। प्रदर्शनकारीलाई प्रशासनले तीनकुनेमा सभा गर्न ठाउँ उपलब्ध गराएको हो। काठमाडौँको तीनकुने क्षेत्रमा राजावादी समर्थकको प्रदर्शनमा नेपाल प्रहरी र प्रदर्शनकारी बीच धकेला धकेल भएको छ। राजावादी पक्षको प्रदर्शनको नेतृत्व मेडिकल व्यवसायी दुर्गा प्रसाईले गरिरहेका छन्। सो प्रदर्शनलाई राप्रपा लगायत राजावादी दलहरूको समर्थन छ। प्रसाई पक्षले पनि काठमाडौँको सिनामङ्गल क्षेत्र र भक्तपुर क्षेत्रबाट र्याली निकालिएको छ। प्रदर्शनकारीलाई प्रहरीले तीनकुनेमा रोक्न खोजेपछि झडप भएको हो। प्रदर्शनकारी भने प्रहरीको बार तोडेर बानेश्वरतर्फ अघि बढ्न खोजेपछि झडप भएको हो। भिडन्तलाई नियन्त्रणमा लिन प्रहरीले पानीको फोहोरा पनि हालेको छ। विवादित धर्मगुरु आचार्य श्रीनिवास राजावादी समूहको आन्दोलनमा पुगेका छन्। उनी अहिले कोणसभा हुने स्थान तीनकुने पुगेका छन्। श्रीनिवास यसअघि विवादित अभिव्यक्ति दिएको आरोपमा पक्राउ परेका थिए। उनी प्रहरीमाथि ढुङ्गामुढा गरेको आरोपमा पक्राउ परेका थिए। त्यस्तै तीनकुनेबाट नयाँ बानेश्वरतर्फ आउन खोजेपछि राजावादी समूहसँग प्रहरीको धकेला धकेल भएको थियो। सो क्रममा केही बेर अघि प्रहरीसँग समाजवादी राजावादी समूहबीच तनाव भएको थियो। प्रहरीले शान्तिपूर्ण रूपमा प्रदर्शन गर्न माइकिङ गरिरहेको छ। अहिले राजावादीहरू विभिन्न ठाउँबाट तीनकुनेतर्फ आइरहेका छन्। काठमाडौँको तीनकुनेमा राजावादी समूहको प्रहरीको केही बेर अघि असर ग्यासहरू प्रहार भएर तनावग्रस्त भएको छ। शुक्रबारको प्रदर्शनले संसद प्रभावित भएको छ र प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्यहरू न्यून संख्यामा संसद भवन पुगेका छन्। विपक्षी दलका धेरै सांसद प्रदर्शनमा छन् र सत्तापक्षका सांसदले पनि संसद भवन पुग्न असहजता महसुस गरेका छन्। एक प्रमुख सचेतक भन्छन्, सभा चलाउन कोरमकै समस्या त हुन्न, तर आज न्यून उपस्थिति छ। सभाको बैठक चलाउन दुवै सदनमा एक चौथाइ सदस्य उपस्थित हुनुपर्छ। 274 सदस्य प्रतिनिधि सभामा गणकपूरक संख्या कोरमका लागि 59 सांसद आवश्यक पर्छ। 49 सदस्यीय राष्ट्रिय सभाको कोरमका लागि 15 जना सांसद भए पुग्छ। संविधानको धारा 94 मा गणपूरक संख्या सम्बन्धी व्यवस्था छ। उहाँ भनिएको छ, यस संविधानमा अन्यथा लिएको बाहेक संघीय संसदको कुनै पनि सदनको बैठकमा सम्पूर्ण सदस्य संख्याको एक चौथाइ सदस्य उपस्थित नभएसम्म कुनै प्रश्न वा प्रस्ताव निर्णयका लागि प्रस्तुत हुने छैन। राष्ट्रिय सभा आज पनि विपक्षी दलहरूले अवरोध गरेका छन्। बैठक सुरु भए लगत्तै विपक्षी दलहरूले अवरोध गरेका हुन्। विपक्षी दलहरूको तर्फबाट बोल्दै सांसद तुलप्रसाद विश्वकर्माले प्रधानमन्त्री संसदप्रति जवाबदेही हुनुपर्ने बताएका छन्। विपक्षी दलहरूले जवाब माग्दा प्रधानमन्त्रीले दिनुपर्ने उनले बताएका हुन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकबाट कुलमान घिसिङको बर्खास्तीको विषयमा आफूले जवाब पाउनुपर्ने उनले बताउनु भएको छ। भ्रिकुटी मण्डप पुग्नु अघि समाजवादी मोर्चाले झाँकी सहित जुलुस निकालेको छ। काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा जम्मा भएर सुन्धारा रत्न पार्क हुँदै समाजवादी मोर्चाले जुलुस निकालेको हो। समाजवादी मोर्चाका नेता कार्यकर्ताहरूले अहिले सभास्थल भ्रिकुटी मण्डपतर्फ अघि बढिरहेका छन्। अन्य रुटबाट पनि मोर्चाका नेता कार्यकर्ताहरूलाई आउने क्रम जारी छ। मोर्चामा रहेको नेपाल कम्युनिस्ट पार्टी महासचिव नेत्र विक्रम चन्द्र लगायत नेताको जुलुसको नेतृत्व गरेका छन्। सभास्थलमा पुगेपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतले सम्बोधन गर्ने कार्यक्रम जारी रहेको छ।
काठमाडौँ गणतन्त्रवादी र राजतन्त्रवादी छुट्टा छुट्टै विरोध प्रदर्शन कार्यक्रम भइरहेको छ। गणतन्त्रको पक्षमा समाजवादी मोर्चा र राजतन्त्रको पक्षमा राजावादी दल र समूहले विरोध प्रदर्शन गर्न लागेका हुन्। समाजवादी मोर्चाले व्यथिति र प्रगतिगम विरुद्ध शक्ति प्रदर्शन गर्न लागेको जनाएको छ भने काठमाडौँका माइतीघर, कुपन्डोल, त्रिपुरेश्वर, सुन्धारा, न्यू रोड, सुरखुट्टे, शान्ति बाटिका, मैतीदेवी लगायत क्षेत्रबाट जुलुस निकाल्ने समाजवादी मोर्चाको तयारी छ। जुलुसपछि भ्रिकुटी मण्डपमा सभा हुनेछ र सभालाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपाल, कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द्र नेपाल, समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादव लगायत नेपालले सम्बोधन गर्ने कार्यक्रम छ। राजतन्त्र पुनर्स्थापना विरुद्ध र सरकारले गरेको गलत कामको विरोध गर्न मोर्चाले शक्ति प्रदर्शन गर्न लागेको हो। माओवादी वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले सभामा 1 लाख भन्दा बढी सहभागी हुने दावी गरेका छन्। मोर्चामा रहेका दलहरूले राजनीतिक राजधानी वरिपरिका जिल्लाहरूबाट प्रदर्शनकारीलाई ल्याउने तयारी गरिरहेका छन् र त्यसकारणका लागि उनले सवारी साधनको व्यवस्था समेत गरिसकेका छन्। तराई मधेस जागरण अभियान चितवनमा रोकेर शक्ति प्रदर्शन गर्न माओवादी अध्यक्ष दाहाल लगायत नेताहरू काठमाडौँ फर्केका छन्। राजतन्त्रवादीहरूले भने काठमाडौँको तीनकुनेमा प्रदर्शन राखेका छन्। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले राजतन्त्रवादीलाई तीनकुने क्षेत्रमा प्रदर्शन गर्न ठाउँ तोकेको थियो। दुवै शक्तिहरूले एकै दिन प्रदर्शनका कार्यक्रमहरू राखेपछि सुरक्षा सतर्कता उच्च बनाएको छ। प्रदर्शनका क्रममा दुई समूहको भेट नहुने गरी प्रबन्ध मिलाएको प्रहरीले जनाएको छ। राप्रपा नेपाल लगायत दलहरू सहितको राजतन्त्रवादीहरूको प्रदर्शनका लागि दुर्गा प्रसाईलाई कमान्डर तोकिएको छ भने दुवैले आफ्नो शक्ति प्रदर्शन ठूलो हुने दावी गरेको छ। राज संस्था पुनर्स्थापनाका लागि सङ्गठित संयुक्त जनआन्दोलन समितिले गणतन्त्रवादी दलहरूलाई एक हप्ताको अल्टिमेटम दिएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संयुक्त जनआन्दोलन समितिले आजको समितिले एक हप्ता आफ्ना शान्तिपूर्ण आग्रहलाई स्वीकार गर्न अल्टिमेटम दिएको छ। संयुक्त जनआन्दोलन सहित संयोजक नवराज सुवेदीले शान्तिपूर्ण आग्रहको व्यवस्था गरेको खण्डमा आन्दोलनलाई चैत 29 गतेदेखि थप शक्ति बनाउँदै लैजाने घोषणा गरेको हो। आजको मितिले एक हप्ताभित्र सरकारले हाम्रो शान्तिपूर्ण आग्रहलाई व्यवस्था गरेको खण्डमा हामी हाम्रो आन्दोलनलाई चैत 29 गतेदेखि थप सशक्त बनाउँदै लैजान बाध्य हुनेछौँ। उनले भने त्यसबाट सृजित नतिजाको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्नेछ। उनले 2074 सालको संविधानमा टेकेर नवीन समझदारीमा आउन गणतन्त्रवादी दलहरूलाई आह्वान गरेका हुन्। 2072 सालको संविधानमा रहेका सकारात्मक प्रावधानहरूलाई समेट्दै 2074को संविधान आधार मानेर प्रमुख राजनीतिक पक्षहरूबीच सहमति बन्नुपर्ने चाहना रहेको उनको भनाइ छ।